यति बेला
हिमालय
10 रुपियाँमा किन बेचेर 5 रुपियाँ फाइदा निकालेको जस्तो किसिमले राजनीति गर्नेहरूलाई हामी यसपालि धुलो चटाउँछौँ है, धुलो चटाउँछौँ यसपालि। तर चिन्नुहुन्न भने फेरि त्यही घुमरीमा घुमिरहन्छ जिन्दगी, घुमिरहन्छ जिन्दगी, हामी पिल्सिरहन्छौँ होइन, अन्यलता भइ नै रहन्छ। यो चिज छ।
स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला पार्टी अध्यक्षज्यू
र
धरान
घर दैलो कार्यक्रममा आज हामी धरान 11 कुर्बिता चोक यस्तो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
11 को यो कुबिर्ता चोकमा फाइनली आइसक्नु भएको छ।
त्यसैले गर्दा खदा माला ल्याउनु भएको छ भने खदा मालाले हाम्रो अध्यक्षज्यूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला फुल
र
लगाइदिएर माला लगाइदिएर
यहाँ विभिन्न टोल विकास संस्थाबाट उपस्थित भएका छौँ। तपाईँहरू सबैजना नजिक आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी हिमालय पृथ्वी टोल विकास संस्था, 34 घरे टोल विकास संस्था, साकेला भरपिपल टोल विकास संस्था, संयुक्त टोल विकास संस्था, सगरमाथा टोल विकास संस्था, मकालु टोल विकास संस्था, रेटिङ टोल विकास संस्था, कुबिर्ता टोल विकास संस्था, रेटिङ टोल विकास संस्था, रेटिङ सङ्गम टोल विकास संस्था, महावीर टोल विकास संस्था, जनएकता टोल विकास संस्था, बिआरसी टोल विकास संस्था सम्पूर्ण उपस्थितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यति बेला निकै न्यानो माया दर्शाइराख्नु भएको छ।
र हजुरहरूको गरिमामय उपस्थितिको लागि पनि हामी आभारी छौँ। र आज हामी अहिले हुन लागिरहेको निर्वाचनको लागि श्रम संस्कृति पार्टीको तर्फबाट
अत्यन्तै न्यानो स्वागत यति बेला भएको छ। विभिन्न टोलोको
घर दैलो कार्यक्रममा सबैजना उपस्थित भएर हाम्रो पार्टी अध्यक्षले आफ्नो भनाइ राखिदिनु हुनको लागि हामी पार्टी अध्यक्षज्यूले भनाइ राखिदिनुहुन्छ केही समय पछाडि।
उपस्थिति भएको भन्ने कुरा जानकारी भएको छ।
र त्योभन्दा अगाडि चाहिँ हामी सबैजनाले म हार्दिक अनुरोध गर्दछु
यति बेला वृद्ध आमाले फुल लगाएर चाहिँ स्वागत अनि सम्मान।
र सबैजनाले तालीले स्वागत गरिदिनु होला। र अब भने हामी ढिला नगरी हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूले आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यति बेला खदाले पुरै पुरिएको अवस्थामा छ हाम्रा पार्टी अध्यक्षज्यू, साथै निवर्तमान पनि हुनुहुन्छ उहाँ।
र।
प्रसादजी, प्रसाद, प्रसाद सोलीमाई कहाँ छ? त्यो चाहिँ ल्याउनु त यहाँ। यहाँ। ल एउटा गीत पनि गाउन हौ, कति होइन, त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन। ल त ओइ, गाउन मन लागेन। त्यस्तो होइन, त्यस्तो पेटा पेटा होइन। ल सबैले गीत एउटा गाउँ है, ए सबैले गाउन। सबै मिलेर गीत एउटा गाउँ है। फेरि राम्रो, अझै राम्रो ल। प्रा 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 बजाइराख्ने है, बजाइराख्ने। सबै मिलेर गीत एउटा गाउँ है।
आमा यता जानु पर।
देश बनाउन माटोमा भोट हालौँ है। फेरि सबै मिलेर, सबैले गाउन, सबैले गाउन, सबै मिलेर गीत एउटा गाउँ है। सबै मिलेर गीत एउटा गाउँ है। खोइ त गाएकै देख्दिनँ त। गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है। ल अब मै सँगसँगै गाउने है, सँगसँगै गाउने है। सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गीत एउटा गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। फेरि एकचोटि सबै मिलेर गीत एउटा। धन्यवाद। त्यसो भने म अलिकति केही बोल्छु त अब। ल अलि अगाडि ल्याउँदा। ल हेलो, ल धन्यवाद। के खालको पो भयो, कस्तो कस्तो भयो है? ल कामै नलाग्ला जस्तो भयो। ल ठिकै छ, यहीँबाट बोल्छु। ल यहीँबाट बोल्छु। यो टेम्पो अलिकति पछाडि हटाउँ अब। नमस्कार छ। ल मलाई 2 मिनट जति 3 मिनट जति ध्यान दिएर सुन्नु। ल 2-3 मिनट ध्यान दिएर सुन्नु मलाई। ल 2-3 मिनट ध्यान दिएर सुन्नु। फागुन 21 गते भोट हाल्ने दिन आइराखेको छ। आज 1 गते, 20 दिन मात्रै बाँकी छ। यसपालिको चुनावमा तपाईँहरूले अञ्जुलीको यस्तो गरेको दुईटा हातमा राखेको माटो चुनाव चिन्हमा भोट हाल्नु होला। त्यो चुनाव चिन्ह लिएर म चुनावमा भाग लिइराखेको छु। तपाईँहरूको ध्यान दिनुहोस् है सबैजनाले। तपाईँहरूको सुख दुःखमा साथ दिइरहने मान्छे म हर्क साम्पाङ, तपाईँहरूको सेवकको रूपमा नगर प्रमुखको पदमा मैले काम गरेँ। सबैको चित्त बुझाउन सकिनँ होला, कसैले पनि सक्दैन। राजेश पालको गीत जस्तो ईश्वरले त सक्दैनन् रे सबैको मन बुझाउन, कुन मान्छेले सक्थ्यो राजै होइन सबलाई आफ्नो बनाउन भने जस्तो सबैको मन मैले बुझाउन सकिनँ होला। प्रत्येक व्यक्तिलाई होइन सोद्धाखेरि आज सबै मान्छे मसँग खुसी त छैनन् होला, तर मलाई लाग्छ 80% मान्छे धरानवासी मसँग खुसी हुनुहुन्छ।
बाबु ऊ यहाँ बस न, यहाँ बस।
20% मान्छे चाहिँ अलिक फरक खालको पार्टीमा आस्था राख्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँ आफै नेता भएको कारणले होइन है अर्का यस्तो भन्नुहुन्छ। तर तपाईँ जस्ता सोझा सिधा मान्छे, म पनि सोझो मान्छे नै हो, तपाईँ जस्तै सोझो मान्छे हो। तर तपाईँ र ममा के फरक छ भन्दाखेरि तपाईँ चाहिँ बोल्नुहुन्न, बोल्नु आउँछ तर पनि बोल्नुहुन्न, गाली खान्छु भनेर है। म चाहिँ दिनमा 10,000वटा गाली आइराखेको हुन्छ, हर्के, हलदार, पास्टर, ढुङ्गे, बौलाहा, गदाहा, गोरु भन्ने आइरहेको हुन्छ। तर त्यस्तो गाली, सुन्नु न, त्यस्तो गालीले मलाई चाहिँ नछुने क्या। तपाईँ र म बिचमा फरक त्यति मात्रै छ। तपाईँ जस्तै सोझो मान्छे हो, म पनि सोझो छु है, तर म चाहिँ बोल्छु, साँचो कुरालाई साँचो भन्छु। जस्तै यो कुबिर्ता चोक भयो भने कुबिर्ता चोकै हो भन्छु। जिब्रो चपाएर सत्य लुकाएर मङ्गलबारे चोक भन्दिनँ है। सत्य बोल्ने मान्छेलाई बेसरी गाली गर्छ खराब मान्छेहरूले। त्यसो भएको कारणले तपाईँहरूलाई चाहिँ त्यस्तो गाली, अब मैले सत्य बोलेँ भने गाली गर्छ भनेर गालीको डरले तपाईँ चाहिँ बोल्नुहुन्न। म चाहिँ बोल्छु, फरक त्यति मात्रै। सोझो सिधा मान्छेको लागि मैले राम्रो काम गरेँ जस्तो लाग्छ, होइन? सबैले त्यसै भनेको छु। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको सेवा गरिरहने मान्छे, तपाईँहरूको लागि ढुङ्गा बोकिरहने, बिरुवा रोपिरहने, पाइप तानिरहने, पानीको ट्याङ्की बनाइरहने, नाला बनाइरहने, ड्रेन बनाइरहने यावत कामहरू मैले श्रमदानबाट मात्रै गरेँ। नगरपालिकाको बजेटको काम त छँदै नै छ, त्यो त जुनै पालिकामा पनि हुन्छ। तर तपाईँहरूको दुःखमा मैले काम गरेँ, तपाईँहरूको दुःख, तपाईँहरूको सेवाको लागि मैले काम गरेँ भन्छु है। म चाहिँ के गरिनँ पो। हेलो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो एउटा सेवक, ध्यान दिनुहोस् है, त्यस्तो एउटा सेवक जुन सेवक तपाईँहरूको चाहिँ नि सेवा सुविधाका लागि काम गर्दै गरेर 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 कहिले पनि थाकेन, अब त्यो सेवक यो देशकै सेवा गर्न जाँदैछ है। धरानको सेवक अब नेपालको सेवक बन्न चाहिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू चुनाव चिन्ह माटोमा भोट हाल्नुहुन्छ हो हो। हर्क साम्पाङको आवश्यकता दार्चुलावासीलाई पनि भयो। ओ है, नानीहरू कराउन थाल्यो। हर्क साम्पाङको आवश्यकता ताप्लेजुङवासीलाई पनि हुन थाल्यो। हर्क साम्पाङको आवश्यकता मधेसमा पनि हुन थाल्यो, हिमालमा पनि हुन थाल्यो, पहाडमा पनि हुन थाल्यो। त्यसो भएको कारणले गर्दाखेरि म देशको सेवा गर्न जाँदैछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ नि? हो। अब म माथि जाँदैछु, धरानलाई नै बेस बनाएर जाँदैछु। राम्रो बुझौँ है, धरानलाई नै आधार बनाएर जाँदैछु। म खोटाङमा गएर चुनाव लड्न सक्थेँ, त्यहाँबाट जित्न सक्थेँ, म नेपालको जुनसुकै ठाउँबाट पनि चुनाव जित्न सक्थेँ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ हेर्दाखेरि। तर मैले सुनसरी एक धरानबाट नै किन चुनाव लडेँ त भन्दाखेरि तपाईँहरूले मलाई 5 वर्षको लागि काम गरे भनेर पठाएको। जेनजीको आन्दोलनको कारणले गर्दाखेरि अहिले केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार नहुँदाखेरि राष्ट्रिय नीति निर्णयहरू बनेका छैनन्, कानुनहरू बनिरहेको छैन, राष्ट्रिय योजनाहरू बनिरहेको छैन। त्यसो भएको कारणले केन्द्रको सरकार जुन मुख्य सरकार हो, त्यो सरकारमा भाग लिनका लागि हामी चुनाव लड्दैछौँ। म तपाईँहरूको सेवामा रहन्छु नै। अब यहाँ थुप्रै आवश्यकता छ। यसपालिको तपाईँको बजेटमा मैले त्यो पर सकुवागाछीदेखि यहाँसम्मको बाटो बनाउनु भनेर पैसा राखेको छु। तर यहाँभरि बाटो त धुले बाटो कति छ कति छ। त्यसो भएको कारणले गर्दाखेरि नगरपालिकाको यत्रो सानो बजेटले ती सारा बाटोहरू बनाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि राष्ट्रिय बजेट चलाउनका लागि पनि म त्यहाँ माथि जाने हो। मैले तपाईँहरूलाई पानी दुःख गरेर मैले पानी खुवाएँ, मैले खुवाएको छु कि छैन? हो, बाटो भिजाइराखेको देख्छु म, होइन? यतिखेर ट्याङ्करको व्यवसाय हुन्थ्यो पहिला, अहिले बाटो भिजाइराखेको देख्छु है। त्यो पानी ल्याउनको लागि तपाईँहरूले थुप्रैले सहयोग गर्नुभएको छ मलाई है। कतिले भन्छ यति पानी ल्यायो उति पानी ल्यायो भन्छ, त्यस्तो विरोध गर्नेले एक थोपा पनि लिएको थिएन। एक थोपा थिएन, चाहिने थिएन है। तर मैले तपाईँहरूलाई कोसीको पानी लिएर खुवाउँछु पनि भनेको छु। मेयर भएर मैले त्यो पानी खुवाउन सकिनँ। मैले किन सकिनँ भन्दाखेरि नगरपालिका पनि हाम्रो बराह क्षेत्र र धरान फरक पर्छ। पटनालीसम्म मात्रै हो मेरो कार्यक्षेत्र, त्यहाँभन्दा उता जान मिल्दैन। मैले एक पाइला उता सारेँ भने मलाई कानुन लाग्छ। राष्ट्रिय बजेटको खाँचो छ, त्यो राष्ट्रिय बजेटद्वारा तपाईँहरूलाई पानी लिएर खुवाउनका लागि म माथि जान्छु। मैले मेरो त्यो उद्देश्य बिर्सेको छैन, त्यो बाचा बिर्सेको छैन। आफ्नो बाचा बिर्सेर तपाईँको भुलेर जाने मान्छे होइन हर्क साम्पाङ। मलाई माथि पठाउनुहोस्, म राष्ट्रिय बजेट सञ्चालन गरेर पानी लिएर खुवाउँछु, रेकर्ड गरेर राख्छु। हर्क साम्पाङले बोलेको कुराहरू पुरा गरेको छ। म तपाईँहरूलाई पानी खुवाउँछु भन्दै थिएँ, मैले कोशीको पानी नल्याए पनि विभिन्न खोलाबाट जोडेर तपाईँहरूलाई पानी खुवाएँ, खुवाइनँ? हो। अब यी बाटाहरू हामीले बनाउनु पर्ने छ थुप्रो। श्रम संस्कृतिको सरकार गठन गरिदिनुहोस् तपाईँहरूले। हामी बनाउँछौँ बाटो, हामी बनाउँछौँ विद्यालय, हामी चलाउँछौँ स्कुल, हामी गर्छौँ तपाईँको चाहिँ जनताको जे के तपाईँको चाहिँ सेवा सुविधाको ग्यारेन्टी। भ्रष्टाचार गर्दैन, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ म जुनीमा। तपाईँले मलाई पहिला पनि यस्तै देख्नुहुन्थ्यो होइन? मेरो कुनै गेटअप फरक छ? छ? 5 तोलाको सुनको सिक्री लाएर हिँडेको छु, हेर्नु त, छ? 1 तोलाको औँठी छ मेरो हातमा, छ? आज पनि चिउरा र भुजा खाएर चुनावी प्रचारमा हिँडिरहेको छु है। कुरा बुझ्नुभयो नि? उस्तै मान्छेलाई तपाईँले चुन्नु भएको भए 3टा घर बनाइसक्थ्यो। धरान उपमहानगरपालिकाको मेयर हो होइन? तर म जस्तो गएँ नगरपालिकामा त्यस्तै फर्केर आएँ। तर तपाईँहरूलाई मैले सम्पत्ति खोलाभरि जोडिदिएको छु। कुन खोलामा हाम्रो आज ट्याङ्की छैन? बकुवा खोला जानुहोस्, त्यहीँ ट्याङ्की देख्नुहुन्छ। सर्दुमा जानुहोस्, खर्दुमा जानुहोस्, निशानेमा जानुहोस्, भालु खोलामा जानुहोस्, कोकामा जानुहोस्, कहाँ कहाँ छैन तपाईँहरूको खानेपानीको ट्याङ्की? ती सारा सम्पत्ति मैले जोडिदिएको छु तपाईँहरूको लागि। पार्कहरू जोडेका छौँ हामीले, छैन? उद्योगहरू खोलेका छौँ, छैन? तपाईँहरूकै लागि भनेर 2टा डोजर किनिदिएँ मैले। त्यसको चाबी पनि खोसाइन्थ्यो कता कता हो, छोडिदिउँ है। 2टा टिपर किनिदिएँ, 2टा रोलर किनिदिएँ। म आउनुभन्दा अगाडि के थियो? 15 वर्ष पुरानो ट्र्याक्टरहरू थियो, दुई चारवटा बिग्रेको बिग्रेको गर्ने है। मैले चाहेको भए मेयरले चढ्ने 1 करोड 2 करोडको गाडी किन्न सक्थेँ, तर मैले गाडी किन्नतिर गइनँ। तपाईँहरूको लागि 2टा डोजर किनिदिएँ, 2टा टिपर किनिदिएँ, 2टा रोलर किनिदिएँ, एउटा पानीको ट्याङ्कर किनिदिएँ है। खाने पानीको बिल तपाईँहरूले तिरेको त्यो 110 रुपियाँ कति रुपियाँ, त्यो बिल भेला गरेर 5 करोड लगभगको त पूर्वाञ्चलकै सबैभन्दा ठुलो ट्याङ्की बनाइदिएको छु माथि। जानुहोस् कहिलेकाहीँ यसो रमाइलो गर्नु है। यसरी तपाईँको चाहिँ धरानको सम्पत्ति हामीले जोडेका छौँ। अब यो खालको यो मोडलको विकास नेपाललाई चाहिएको छ। आज ताप्लेजुङले तपाईँको चाहिँ त्यो मोडल मागिरहेको छ, आज माथि सोलुखुम्बुले मागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म राष्ट्रिय राजनीतिमा प्रवेश गर्दैछु। जनताको सेवा सुविधाका लागि मरिहत्ते काम गर्ने मान्छे। मैले बारम्बार भनेको कुरा फेरि यहाँ दोहोरिन्छ, दोहोऱ्याउनु पर्छ नै पर्छ, पर्छ नै पर्छ। दुनियाँमा कुनै मेयरले जनताको खाने पानी ल्याउनका लागि भनेर भिरमा आफ्नो ज्यान जोखिम राखी राखी ज्यानको जोखिम गरी गरी कुनै मेयरले पाइप तान्यो? हर्क साम्पाङले तान्यो, हर्क साम्पाङले तान्यो। त्यो तपाईँको घरमा आउने पानीको पाइप जङ्गलमा जल्दाखेरि संसारकै कुनै मेयर, नेपालको मात्रै होइन, संसारकै कुनै मेयर जङ्गलमै बास बसी बसी डढेलो निभायो, त्यो मेयर हो म, त्यो जनप्रतिनिधि। तपाईँहरू हिजो डेङ्गी लागेर बिराम हुनुभयो है, म चाहिँ खोइ कसरी बनिएको छ, बिराम पनि हुँदिनँ, भरेकार चाहिँ हुन्छु है। सुन्नु न, तपाईँहरू डेङ्गी लागेर बिराम हुँदाखेरि तपाईँहरूको कुखुराको खोर, सुँगुरको खोर सबैतिर आएर लामखुट्टेको लार्भा खोज्दै मार्ने मान्छे हो किन म? नेपालमा कसैले पनि त्यस्तो गर्न सक्दैन, गर्दैन। त्यति साह्रो तपाईँको चाहिँ जनताको सेवामा समर्पित गरेर हिँडेको मान्छे हो म। अब त्यो खालको क्यारेक्टर यो देशको नेतृत्व बन्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर तपाईहरुले म लगायत मेरा सम्पूर्ण तपाईका चाहिँ उम्मेद्वारहरूलाई जिताउनुपर्छ। श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देशमा। म यहाँहरूलाई भनिरहेको छु, चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, प्रत्यक्ष समानुपातिक दुईटा हुन्छ मतपत्र, दुईटैमा प्रत्यक्षमा सुईदेखि 2 स्टेप माथि छ भने समानुपातिकमा मोबाइलदेखि तलबाट हेर्नुपर्छ, मोबाइलदेखि 4 स्टेप माथि चुनाव चिन्ह अन्जुलीमा रहेको माटो श्रम संस्कृतिको चुनाव चिन्ह छ। त्यो चुनाव चिन्हमा एक छाप हाल्नुहोस्, अरूतिर नहेर्नुहोस्। दुईटैमा एक एक छाप हालेर दुईटा बाकसमा तपाईँले हालिदिनु भयो भने नेपालभरिबाट मैले भनिरहेको छु यो मतदातालाई, हामी जित्नेछौँ र हामी सरकार गठन गर्नेछौँ। त्यस पछाडि यो देशमा विकासको लय निकाल्नेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईहरुलाई महसुस हुने गरी हामी काम गर्छौँ। एउटा सानो ठाउँमा बसेर पनि एउटा चाहिँ तपाईको विकासको मोडल देखाउने मान्छे, विचार गर्नुहोस्, यो देशको मेन ठाउँमा पुगेर काम गर्न पायो भने कति गर्छ होला है। यहाँ धेरै धेरै समस्याहरू छन्, धेरै समस्या छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि हामी तपाईँ एकले अर्कालाई सहयोग गर्छौँ। मलाई तपाईँले सहयोग गर्नुहोस् भोट दिएर। तपाईँको भविष्य, तपाईँको नानीहरूको भविष्य बनाउने नीति तथा कार्यक्रमहरू हामी ल्याउँछौँ। यो कुराहरू हामी तपाईँको चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। म धेरै कुरा राख्न चाहन्छु है। एकछिन उहाँलाई है। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई सबैजनालाई मैले भनिरहेको कुरा के छ भने, हामीलाई विश्वास गर्नुहोस्। धेरै मान्छे धेरै खालका कुरा लिएर आइराखेका छन्। यहाँ टेम्पू चालक साथीहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ साना साना व्यवसाय गर्ने व्यवसायीले बुझ्नुपर्ने कुरा छ, यहाँ युवाहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ मेरो उमेरको र मभन्दा पाको मान्छेहरूले बुझ्नुपर्ने कुरा छ। तपाईहरूले यदि चुनाव चिन्ह माटोमा भोट दिनु भएन भने यो देशमा फेरि पुरानै दिनहरू फर्किन्छ, त्यही दुःखदायी दिनहरू फर्किन्छ, भ्रष्टाचारको दिन होइन, अनेक परिको अत्याचारको दिन, झगडाको दिन, आन्दोलनको दिन, अनि अकालमा मान्छे मर्नुपर्ने दिन, यस्ता दिनहरू फेरि फर्कन्छ। त्यही तपाईँको भुमरीमा नेपाल घुमिरहन्छ। तर श्रम संस्कृतिलाई जिताउनुहोस्, म लिन्छु ग्यारेन्टी है, म लिन्छु ग्यारेन्टी। हामी यो देशमा बिना स्रोतको सम्पत्ति राख्न दिने छैनौँ, भ्रष्टाचार गर्न दिने छैनौँ, आफू पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिने छैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, कुरा मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस् तपाईँहरूले है। अर्को मान्छे पनि आउँछ होला भरे यहाँनिर बोल्नलाई, भोलि आउँछ होला, तर त्यो मान्छे र ममा हेर्नुहोस्, फरक हेर्नुहोस्। हर्क साम्पाङ को हो के हो भन्ने चिन्नुहोस्। तपाईँहरूले मलाई जति छिटो चिन्नुहुन्छ यो देशमा त्यति छिटो विकासको लय हामी निकाल्छौँ। तर चिन्नुहुन्न भने फेरि त्यही भुमरीमा घुमिरहन्छ जिन्दगी, घुमिरहन्छ जिन्दगी, हामी पिल्सिरहन्छौँ होइन, अन्यलता भइ नै रहन्छ। यो चिज छ। धेरै मान्छेहरू धेरै खालको कुरा लिएर आइरहेका छन्। कति मान्छेले चाहिँ नि पैसा बाँडिरहेको छ भन्ने पनि सुनिरहेको छु मैले। खबरदार, खबरदार, 1 रुपियाँ तपाईँले पक्रेर खानु भनेको तपाईँको नानीहरूको भविष्य बिगार्नु हो। यो नानीहरू हेर्नुहोस्, कसको छोरी हो मलाई थाहा छैन है, यी नानी कसको छोरी हुन् मलाई थाहा छैन, तर मलाई लाग्छ है तपाईँहरूमध्ये कोही कसैको छोरी त हो होइन। यी नानीहरूको भविष्य हेर्नुहोस्, नानीहरूको भविष्य। हामी जबसम्म भोट बेचिरहन्छौँ तबसम्म हाम्रा भोट किनेर लानेले देश बेचिरहन्छ, किनभने उसको लागि त व्यापार हो होइन। 5 रुपियाँमा किनेर ल्याएको बिस्कुट 10 रुपियाँमा बेचेर 5 रुपियाँ फाइदा निकालेको जस्तो किसिमले राजनीति गर्नेहरूलाई हामी यसपालि धुलो चटाउँछौँ है, धुलो चटाउँछौँ यसपालि। सेवाको राजनीति हुनुपर्छ, श्रमको राजनीति हुनुपर्छ, भ्रमको राजनीति होइन, उत्पादनको राजनीति हुनुपर्छ। तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने किसिमको राजनीति हुनुपर्छ। त्यो राजनीतिको सुरुवात श्रम संस्कृतिले गरेको छ है। काम नगरी देश बन्छ? बन्दैन। नरोपिकन उम्रन्छ? उम्रँदैन। जङ्गलमा झार मात्रै उम्रिने हो, कुरो मात्रै उम्रिने हो, तर अन्न उम्रिँदैन, हामीलाई काम लाग्ने कुरा उम्रिँदैन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, अब हामीले श्रम संस्कृतिको बिउ रोप्नुपर्छ। म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है, तर मैले बारम्बार भनेको छु, चुनावको दिन पनि म तपाईँलाई मासु भात खुवाउँदिनँ है, मासु भात खुवाउँदिनँ है म तपाईँलाई। किनभने नेपाली जनताले मासु भात खानु नपाएको हो र? दैनिक खाइएको छ नि, हामी दैनिक खाइन्छ, काम गरेर खाइन्छ, तर अरूले तपाईँको फालेको सिनो पक्रेर खाँदैन, नेपालीले खाँदैन है। अरूले फालेको तपाईँको छैन जुठो पक्रेर च्याप्पै हामी खाँदैनौँ, खाँदैनौँ है। हामी स्वाभिमानी बनेर हिँड्नुपर्छ, इज्जत सोचेर हिँड्नुपर्छ, यो देशको इज्जत, व्यक्तिको इज्जत सबै सोचेर हिँड्नु। म त्यो पनि भन्न चाहन्छु, तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश बदल्ने जिम्मा श्रम संस्कृति लिन्छ, हामी लिन्छौँ, म लिन्छु। कुरा बुझ्नुभयो नि? धेरै कुरा राख्न चाहन्न, अब कुरा यति हो, चुनाव चिन्ह माटो बनाएको छ है। मान्छेलाई फकाउन सक्ने, मान्छेलाई मोटिभेट गर्न सक्ने, रिझाउन सक्ने र उक्साउन प्रेरित गर्न सक्ने मान्छे हुँ होइन। भोलि श्रम संस्कृतिको सरकार आएपछि हेर्नुहोस्, हामी नेपालैभरि काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै गरिरहेका हुन्छौँ। कोही मान्छे भोकै बस्नु पर्दैन, कोही मान्छे नाङ्गै हिँड्नु पर्दैन, कोही मान्छे मलाई सिटामोल पाएन, मैले चाहिँ उपचार पाइनँ भनेर मर्नु पर्दैन। त्यस्तो देश बनाएर देखाउँछौँ। कसम यो माटो, कसम यो माटो, यो देशलाई हामी त्यहाँसम्म पुऱ्याउँछौँ, त्यहाँसम्म उठाउँछौँ भन्ने कसम खाएर निस्केको मान्छेहरूलाई यसपालि तपाईँहरूले पत्याउनुपर्छ। म सबैजनालाई यो भन्न चाहन्छु। धेरै कुरा राखिनौँ भने अँध्यारो हुन्छ, अहिले चाहिँ अँध्यारो भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुराहरू थुप्रै हुँदाहुँदै पनि मैले मेरो भनाइको बिट मारेँ। तपाईँहरूले चिन्नुहोस् मान्छेलाई।